लगाइ साथीहरू, म चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँको डाबरी भन्ने ठाउँमा चाहिँ आएँ है। यसलाई डाबरी भनेको थियो, थाहा थिएन। म त पहिलोचोटि आएको, कहाँ हो कहाँ भने त जङ्गलभित्र रहेछ, चारैतिर जङ्गलै जङ्गल है, जङ्गलै जङ्गल बिचमा रहेछ यो। यता हाम्रो बहिनीहरू ल ल घुम्न आएको, म चाहिँ पछि बहिनीहरूको पछि पछि लागेर आएको भन्न नमिल्ने। ल खोइ मलाई त आफू मात्र खाँदो रहेछ है।
पानी हामीले पहिला यहाँ आएर खान्थ्यो
हो र। एकचोटि म यता कता कता आएको थिएँ साइकलमा घुम्नलाई केटाको बेला। यहाँ पोखरीमा पनि रहेछ। यस्तो छ। भान्जी कता गएको त अनि? कता हिँडेको? यहाँ त आफू त माछा प्रेमी मान्छे, यहाँ त बल्छी खेल्न आउनुपर्छ क्या भन्न नमिल्ने। यस्तो छ। ल पहिलोचोटि डाबरी रे, अब डाबरीमा आएको ल। अब मान्छे पनि लिएर आउने। ल यस्तो छ। यहाँ त कमलको फुलको रहेछ। माछा छ कि क्या हो यहाँ त? माछा चाल गर्दो रहेछ त हौ। यहाँ त माछा रहेछ त, माछा रहेछ त यहाँ। ल ल पोखरीमा कमलको फुल फुल्ने। ऊ यहाँ फुलेछ त ऊ। कमलको फुल भने यही हो। के हो? हिरो हो घुम्न आएको? ल हिरो कि गुन्डा हो? ल ल म चाहिँ गएँ अब। डाबरीको अवलोकन पनि गर्यो। ल ल घुमेर आउनु। ल है, पहिलोचोटि डाबरीको अनुभव गरेँ मैले। अहिले बन्दै गरेको छ, यसमा चाहिँ खासै त्यस्तो रहेनछ। अब भविष्यमा यो चाहिँ एकदम राम्रो पर्यटकीय ठाउँ बन्नेछ भन्ने आशा छ। अनि पारिपट्टि पनि हुँदै रहेछ। ल अहिले चाहिँ एकदमै सिम्पल सिम्पल मात्र रहेछ, भर्खरै ठाउँ ठाउँमा बन्दै गरेको। यो फ्यामिली लिएर आएर पिकनिक गर्ने ठाउँ चाहिँ रहेछ। यसो काम गर्दा गर्दा थकित भएको यसो मनोरञ्जन लिने ठाउँ रहेछ। ल आउँदैछ मान्छेहरू।
हम ले अबै त छ भाडा हो गेलै क्या?
ए
अपने जाफे से
ल यो चाहिँ मेरो गाडी। के हो न?
तपाईँ कुन छ त्यो गाडी?
गाडी चाहियो? ल मेरो गाडी चाहिँ यो। अब म चाहिँ फर्किँदैछु, बहिनीहरूलाई पुऱ्याउनु ल्याएको। ल यस्तो यता बन्दैछ, पछि पछि गएर भविष्यमा चाहिँ यो चाहिँ पर्यटकीय क्षेत्र बन्नेछ। कामहरू हुँदैछ, माटो फिलिङ गर्ने यताउता। ल यस्तो रहेछ है। पहिलोचोटि आएको है आफ्नै ठाउँकोमा पनि।